انا لله. انا لله و انا الیه راجعون.
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ युवा नेता विश्लेषक गणेश बज्राचार्य हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
रातारात हिजो हामीले छलफल गर्दा गर्दा बिहान उठ्ने बित्तिकै ठ्याक्कै दुर्गा प्रसाईलाई करापझ्याप पारियो होइन? किन पारियो दाइ, तपाईँलाई के जानकारी छ यो विषयमा?
मैले तपाईँको पहिला भिडियोमा पनि जानकारी गराइसकेको थिएँ, दुर्गा प्रसाईं अदालतबाट रिहा भए तापनि फेरि चुनावको अगाडि फेरि दुर्गा प्रसाईलाई चाहिँ पुलिस प्रहरीहरूले करापझ्याप गरेर थुनामा लान्छ है भनेको 2 दिन 3 दिन पनि बितेको थिएन। आज बिहान नहुने बित्तिकैमा हेर्नुहोस् त, पुलिस प्रहरीहरू सयौंको हजारौंको सङ्ख्यामा चाहिँ दुर्गा प्रसाईको निवासमा चाहिँ त्यहाँनिर चाहिँ पक्राउ गर्नको लागि चाहिँ प्रहरी तैनात भएको छ। यो कुरालाई हिजो भर्खरै हामीले दुर्गा प्रसाईको चाहिँ राति 7 बजे पनि तपाईँको युट्युब च्यानलमा चाहिँ मैले बोल्दै गर्ने भिडियो पनि बनाएको थियो। त्यसपछि हेर्नुहोस् त, दुर्गा प्रसाईको बारेमा हामीले हिजो 7 बजे बेलुका राति दुर्गा प्रसाईको बारेमा चाहिँ हामीले चाहिँ अन्तर्वार्ता दिइरहेको थिएँ मैले। आज हेर्नुहोस् त, बिहान नहुने बित्तिकै पुलिसले चाहिँ फेरि करापझ्याप गरेर थुनामा लग्यो। भनेपछि यो सरकार आज दुर्गा प्रसाईसँग डराइरहेछ,
यो सरकारले होइन, दुर्गा प्रसाईलाई यो सरकारले हिरो बनाउन खोजे जस्तो लाग्दैन भने तपाईँलाई?
हिरो बनाएकै हो। किनभने दुर्गा प्रसाईलाई मात्रै यो सरकारले किन बारम्बार करापझ्याप गर्ने कारण के हो त? यसको उत्तर दिनु सक्ने यो सरकारको हैसियत छ? यो जनतालाई यसको उत्तर दिनु पर्दैन। दुर्गा प्रसाईलाई पक्रनको कारण के हो? यो अन्तरिम सरकारलाई जेनजीको माग सम्बोधन गर्नको लागि सरकारमा ल्याएको हो नि त, सुशीला कार्कीको सरकार बनाएको हो नि त। तर जेनजीको मागलाई, मुद्दालाई चाहिँ कार्यान्वयन नगरिकन एउटा देशभक्त राष्ट्रभक्त दुर्गा प्रसाईलाई चाहिँ यो सरकारले चाहिँ करापझ्याप गरेर थुनामा हालिरहेछ। आज हेर्नुहोस्, यो महिनामै तपाईँको 6-7 चोटि चाहिँ पुलिसले पक्रेर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ थुनामा राख्यो। तर नेपालको कानुन, नेपालको अदालतले चाहिँ दुर्गा प्रसाईलाई न्याय दियो। भनेपछि अहिलेको सरकार कानुन नमान्ने सरकार जस्तो लाग्यो क्या। यदि कानुनको यो सरकारले पालना गर्थ्यो भने दुर्गा प्रसाईलाई यसरी राति दिउँसो बिहान यसरी पुलिसले पक्रेर चाहिँ थुनामा हाल्दैन थियो होला। भनेपछि यो सरकार विदेशी सरकार भनेर प्रमाणित भयो नि त।
कसरी?
किन कसरी भन्दाखेरि यो कानुन, यो सरकारले चाहिँ यो देशको कानुनलाई मान्नुपर्ने हो नि त, संविधानलाई मान्नुपर्ने हो नि त। आज देशको संविधान र देशको कानुन, न्यायालय, सर्वोच्च अदालतलाई किन यो सरकारले नमानेको? किनभने यदि कानुनको नजरमा चाहिँ दुर्गा प्रसाईं अपराधी हो भने देशको न्यायालयमा चाहिँ, न्यायको अदालतमा चाहिँ, कानुनको अदालतमा चाहिँ दुर्गा प्रसाईं किन निर्दोष बन्यो त? किन देशको न्यायालय अदालतले चाहिँ, न्यायालयले चाहिँ किन दुर्गा प्रसाईलाई चाहिँ अपराधी भनेर चाहिँ जेलमा चाहिँ थुनेन त? यो पनि त क्वेसनको विषय। भन्नेपछि यहाँ हामीले के बुझिरहेको छौँ भने अहिलेको जुन सरकार छन्, जुन सुशीला कार्कीको सरकार छन् भने अहिले यो सरकार चाहिँ के चाहन्छ भने देशमा चाहिँ शान्ति व्यवस्था कायम गर्नका लागि होइन, जेनजीको माग सम्बोधन गर्नका लागि होइन, देशमा चाहिँ जनताले जसरी दुःख पाएका छन्, पीडा भोग्नु परेका छन्, देशका नागरिकहरू चाहिँ बेरोजगार बनेर चाहिँ जुन लथालुङ्ग भएको अवस्थामा चाहिँ देशमा चाहिँ बेरोजगार बनाएर चाहिँ देशबाट चाहिँ नागरिकलाई विदेश पलायन गर्नका लागि चाहिँ यो सरकारको गठन भयो जस्तो लाग्यो क्या।
विदेशमा बस्ने अवस्था यतिखेर कहाँ छ त नि? विदेशमा रुवाबासी भइरहेको छ यतिखेर।
हेर्नुहोस् त, हिजो हेर्नुहोस् त,
तपाईँले हेर्दै हुनुहुन्छ, बाँचिन्छ मरिन्छ, कतिखेर टाउकोमा मिसाल खस्छ भन्ने कुरा थाहा छैन यतिखेर।
हेर्नुहोस् त कस्तो दुर्भाग्य। हेर्नुहोस् त, नेपाली जनता जहाँ गयो जुन देशमा गयो त्यहाँ नै अवस्था नाजुक हुन्छ। अनि बाँच्नको लागि हेर्नुहोस् त, नेपाली जनताहरू इरानमा कति छटपटाइरहेका छन्। ती महिला दिदी बहिनीहरू जुन आफ्नो देश छोडेर इरानमा गएर काम गरेका ती चेली बेटीहरू हेर्नुहोस् त, बन्द कोठामा कति आत्तिएर आफ्नो ज्यान बचाइदियो भनेर राज्य सरकारलाई, नेपाल सरकारलाई चाहिँ हार गुहार गरिरहेका छन्। तर नेपाल सरकारको आवाज त्यो पीडितहरू ती इरानमा, दुबईमा, मलेसियामा बस्ने नेपाली जनताहरू, श्रमदान गरेर बस्ने नेपाली जनताको घर दैलोमा पुगेका छैनन्। भनेपछि कति लाचार, कति कमजोर छन्। आज देशको लागि नेपाली जनताहरू आफ्नो देश छोडेर विदेशमा गएर चाहिँ भने रेमिटेन्स पदार्थ यो सरकार चलिरहेछ, देश चलिरहेछ भने यत्रो त्याग बलिदान दिएर बसिरहेका नेपाली नागरिकहरू, चेली बेटीहरूले आज उसको ज्यान चाहिँ होइन मुसिबतमा पर्दाखेरि देश चाहिँ आज युद्धमा हुने नि त।
इजरायल र इरान चाहिँ लडाइँको मैदानमा हुमिँदाखेरि त्यहाँनिर मिसाइल र ड्रोनबाट चाहिँ आक्रमण गर्दाखेरि त्यस्ता त्यस्ता वरिष्ठ नेताहरूको पनि मृत्यु भयो, त्यहाँको सैनिक कमान्डरहरू, वरिष्ठ कमान्डरहरूको पनि मृत्यु भएर त्यहाँ वरिष्ठ नेता मात्रै होइन, त्यहाँको सैनिक कमान्डर मात्रै होइन कि त्यहाँ अरू नेताहरू, संसदहरू पनि त्यहाँ चाहिँ त्यो बमको आक्रमणबाट चाहिँ मृत्यु भएको खबर हामीले प्राप्त हुँदाखेरि पनि तर नेपालको सरकार, नेपालको गभर्मेन्टले चाहिँ ती नेपाली जनताले त्यहाँबाट उद्धार गरेर हाम्रो देशमा ल्याउनु पर्छ भनेर किन पहल गर्दैन?
एकदम। तपाईँको जहाँ
किन निकम्मा नालायक सरकार भइरहेछ यो? भन्नुहोस् त।
गणेशजी, तपाईँको चाहिँ अब जुन हिसाबले अब त्यहाँको खुनानी जुन छ होइन, प्रमुख त्यहाँको भनौँ न चाहिँ राज्यको प्रमुख नै हुनुहुन्छ, विगत लामो समयदेखि 40 वर्षदेखि इरानमा शासन गर्दै गर्दाखेरि यतिखेर उहाँ कार्यालयमा काम गर्दा गर्दै गरेको ठाउँमा चाहिँ तपाईँको मिसाइल त्यहाँनिर खसाएर उहाँको मृत्यु भइसकेको अवस्था छ यतिखेर होइन।
वरिष्ठ नेता, हजुर, खसार, हजुर,
सारा इरान शोकमग्न अवस्थामा छ, सबै त्यहाँ देशवासी रोएको अवस्था छ। भनेपछि तपाईँको चाहिँ अब पक्कै पनि यो कस्तो देखियो भन्दाखेरि हाम्रो देशमा जुनसुकै देशमा पनि अमेरिकी सेना आएर बस्यो भने त्यो देशको लागि चाहिँ खतरा हुने रहेछ भन्ने कुरा यो घटनाबाट पनि देखिन्छ नि होइन र भाइ?
100% तपाईँले 16 आना ध्रुव सत्य कुरा गर्नुभयो। आज इरानमा हेर्नुहोस्, इजरायलमा हेर्नुहोस्, इराकमा हेर्नुहोस्, अफगानिस्तानमा हेर्नुहोस्, यो देश कसले बिगारेको, कसले ध्वस्त बनाएको भन्दाखेरि अमेरिका हो। अमेरिका देश यस्तो देश अहिले भनौँ न विश्वमा चाहिँ एउटा उदयमान भयो कि यो अमेरिका देशले चाहिँ अरू देशलाई चाहिँ शक्तिशाली देश र डेभलप देशलाई चाहिँ तहस नहस नगरिकन, ध्वस्त नबनाइकन अमेरिका देशको चाहिँ उन्नति प्रगति हुँदैन, अमेरिका देश शक्तिशाली बन्नु सक्दैन भन्ने चाहिँ अमेरिकाको देशको राष्ट्रपति ट्रम्प जस्ता भनौँ त्यहाँको राष्ट्रपतिलाई चाहिँ त्यहाँको मन भएको छ क्या। जस्तै शक्तिशाली हुनको लागि छिमेकी देशहरू शक्तिशाली देशलाई चाहिँ कसरी तहस नहस गरेर त्यहाँनिर एक देशबाट अर्को देशमा चाहिँ जुधाएर भएर लडाइँ युद्ध भूमि बनाएर चाहिँ त्यो देशको शक्तिशाली पावर, सैनिक शक्ति होइन, सरकारलाई र त्यहाँको जनतालाई चाहिँ ध्वस्त बनाएर बमबारीले चाहिँ त्यो तहस नहस गरेर चाहिँ अमेरिका चाहिँ शक्तिशाली बन्न त सफल भयो नि। तर अमेरिका देशले पनि एउटा हेक्ता राखोस्, यसरी देशलाई चाहिँ ध्वस्त बनाएर चाहिँ देशलाई चाहिँ तबाह गरेर चाहिँ अमेरिका देश शक्तिशाली बनेर त कति दिनसम्म टिकिरहेको छ र? पाप गरेपछि त पापको त सजाय त भोग्नुपर्छ नि त, होइन?
अब नेपालमा पनि तपाईँको एमसिसी सम्झौता गरिसके पछाडि अब एसपीबी सम्झौता गर्नको लागि नयाँ सरकार गठन गर्ने, यो चुनावी माहौलबाट नयाँ सरकार डिजाइनमा तयारी गर्ने र एसपीपी पास गरेर अमेरिकी सेना नेपालमा उतार्ने खालको योजनाहरू हुँदैछ। यो विषयमा तपाईँको धारणा के छ?
वास्तवमा यसमा धेरै नै नेपाली जनताले चिन्ताको विषय बनेको छ। यसमा आम नेपाली जनताले चाहिँ अब नेपाली जनताले देशको रक्षाका लागि, देशको सुरक्षाका लागि, नेपाल र नेपालीको लागि रक्षाको लागि चाहिँ अब नेपाली जनताले चाहिँ अब कमर कस्नै पर्छ। किनभने उदाहरणको रूपमा इरानमा चाहिँ जसरी अमेरिकाले चाहिँ इजरायललाई साथ लिएर चाहिँ इजरायलबाट चाहिँ आक्रमण गर्दाखेरि त्यहाँको उच्च वरिष्ठ नेताहरूको पनि मृत्यु भएको छ र वरिष्ठ कमान्डरहरू, सेनाहरू पनि त्यहाँ मृत्यु भएको खबरले आज देशभरि नै शोकमग्न भएको छ। आज जस्तो त्यो इरानका मिडियाहरू समाचार भन्दा भन्दा आफ्नो उच्च नेता, वरिष्ठ नेता भनौँ न राष्ट्रपति जस्ताको मृत्युको खबरले चाहिँ त्यहाँको मिडिया कर्मीहरू आँखाबाट दर दर आँसु चुहाएर चाहिँ समाचार भनिरहेको भिडियो हेर्दाखेरि आज कसको मन पग्लिँदैन हेर्नुहोस् त।
त्यहाँ तपाईँको होस्टेल
त्यति माया गर्ने त्यहाँको इरानको राष्ट्रपति वरिष्ठ नेता मृत्यु हुँदाखेरि त्यो मिसाइलबाट चाहिँ होइन कार्यालयमा आफ्नो मन्त्रालयमा चाहिँ आक्रमण हुँदाखेरि चाहिँ मृत्युको खबरले चाहिँ हेर्नुहोस् त आज इरानमा शोकमय भएको छन्। त्यहाँ 40 दिन चाहिँ राष्ट्रको झन्डा झुकाउने चाहिँ त्यहाँ चाहिँ नेताहरूले चाहिँ त्यहाँका मिडियाहरूले चाहिँ समाचार प्रसारण गरिरहेछ भनेपछि यो घटना इरानको जस्तै घटना अब नेपालमा नघट्ला भनेर चाहिँ हामीले चाहिँ ढुक्क भएर बस्नु चाहिँ अवस्था छैन। हिजोसम्म एमसिसी पास हुँदैन भन्दाखेरि यही पुराना दलहरूले चाहिँ एमसिसी नयाँ दल पुराना दल मिलेर पास गर्यो भने त अहिलेको एसपिपी फेरि लागू गर्यो भने त भोलि श्वेत अमेरिकाको सेना त नेपालमा चाहिँ परेड खेल्नु आउँछ। अस्तिको सैनिक दिवसमा हेर्नुहोस् न, कहिले पनि यो नेपालमा चाहिँ अमेरिका सेनाहरूले चाहिँ नेपालमा चाहिँ परेड खेलेको मैले देखेको थिएन। तर हो, यो सैनिक दिवसमा त अरू विदेशका देशका पनि सैनिकहरू चाहिँ यो सैनिक दिवसको अवसरमा चाहिँ एउटा चाहिँ भनौँ न उपस्थित हुन्थ्यो, निमन्त्रण गरेपछि आउँथ्यो र जान्थ्यो। तर अस्तिको यो सैनिक दिवसमा चाहिँ अमेरिका सैनिकहरूले चाहिँ नेपालमा कसरी परेड खेलेको हेर्नुहोस् त, राष्ट्रपतिको अगाडि, प्रधानमन्त्रीको अगाडि हेर्नुहोस् त, आफ्नो धुन बजाएर राष्ट्रगान हो कि या त नाटकीय गाना हो, त्यसमा चाहिँ परेड खेलेको हेर्नुहोस् त। एउटा कस्तो भने कमेडी टाइपको परेड खेलेर चाहिँ हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको कति खिल्ली उडाएको जस्तो लाग्यो। आज के देशको लागि, गौरवको लागि, नेपालको लागि चाहिँ त्यो परेड खेलेको जस्तो हामीले बुझ्नु पर्यो। अब त्यस्तो हुन्छ परेड, यो क्वेसनको विषय छ। तर नेपाल सरकार आज मौन छ, यो विषयमा एक शब्द बोलेको छैन। भनेपछि अहिले सैनिक दिवसमा यसरी अमेरिकाले परेड खेल्ने टुडी खेलमा हक जमाइसक्यो, किला गाडिसक्यो भनेपछि भोलि एसपीपी पास गरेपछि त भोलि नेपालबाट त यो अमेरिकालाई चाहिँ सेनाहरूलाई धपाउने होइन कि नेपाल सरकार नै 9 2 11 हुने पर्ने अवस्था आउँछ। नेपालमा अमेरिका सेना स्थापना हुने बित्तिकै के हुन्छ भने नेपाल सरकारको केही पनि दाल गल्नेवाला छैन, नेपाल सरकारले केही पनि गर्नु सक्ने अवस्था हुँदैन। भनेपछि यस्तो अवस्था आएपछि नेपाल र नेपाली र राष्ट्रको लाई बचाउनुको लागि फेरि हामी यो सरकारसँग आशा गरेर केही गति लाग्छ, के पार लाग्छ?
तपाईँको भनाइ भनेको चाहिँ
लाग्दैन,
एसपीपी सम्झौता नेपालमा हुनु हुँदैन भन्ने तपाईँको हो।
हुँदैन। किन यो एसपीपी लागू हुने बित्तिकै सम्झिनु यो नेपाल दुर्घटनामा गइसक्यो।
एकदम
अब नेपालको भविष्य अन्धकार हुँदैछ। नेपाली जनताहरू बमबारीको शिकार भएर, जस्तै इरानका जनताहरू बमबारीको शिकार भएर मृत्युको मुखमा गए नि, त्यसरी नेपालमा बचेकुचेका नेपालीहरू पनि अमेरिकाको शासन हुने बित्तिकै, एसपिसी पास हुने बित्तिकै, एमसिसी पास हुने बित्तिकै, अमेरिका सेना यहाँ भनौँ न किला गाडेर बस्ने बित्तिकै भोलि चाइनाबाट मिसाइल आउँछ, ड्रोनबाट हमला हुन्छ भने भोलि भारतले पनि मिसाइल छोड्छ र ड्रोनबाट चाहिँ बमबारी गर्दाखेरि नेपाल कति दिन बाँच्न सक्छ र?
एकदम।
नेपालमा के छ ल त्यो ड्रोनबाट मिसाइलबाट चाहिँ आएको बमबारीलाई रोक्न सक्ने नेपालमा त्यस्तो यन्त्रहरू छ? डिस्पोज गर्ने त्यत्र छन्? छैन नि।
होइन, यो तपाईँको यहाँ विश्लेषण कसरी हुँदैछ भने गणेशजी, जस्तो यतिखेरको जुन हिसाबले चाहिँ अब यो चुनाव हुँदैछ, यो चुनावी सरकारबाट चाहिँ निर्माण हुने सरकार यो विदेशी तरिकाबाट निर्माण हुने, डिजाइन हुने सरकार बन्दैछ।
भनेपछि
त्यो सरकार बनिसके पछाडि बहुमतबाट पारित गरेर एसपीबी सम्झौता पास गर्ने, पास गरिसके पछाडि विदेशी सेना, अमेरिकी सेना नेपालमा ल्याउने, नेपालमा ल्याइसकेपछि हिमाली क्षेत्रमा तपाईँको त्यहाँ परेड खेलेर चाइनालाई बिस्तारै अब तिब्बतले वार गर्दै जाने भन्ने किसिमको विश्लेषण आइरहेछ। त्यसको लागि तपाईँको चाहिँ अब तिब्बतको लागि अब यहाँ विदेशी जस्तो भनौँ न चाहिँ अब दलाई लामा लगायतको चाहिँ होइन तिब्बतियनहरूलाई पनि सक्रिय बनाउँदैछ भन्ने कुराहरू पटक पटक आइरहेछ। भनिसके पछाडि देश यति साह्रो भनौँ न चाहिँ अब यो भू राजनीतिको चङ्गुलमा फसेको हामीले अनुभव भइरहेछ नि त, होइन र गणेशजी?
100% सही हो। किनभने तिब्बत चाइनाबाट चाहिँ तिब्बतलाई चाहिँ छुटाउनुको लागि चाहिँ अमेरिकाले पानीको तरह डलर बगाइरहेछ।
हो।
आज दलाई लामालाई अमेरिकाले साथ दिनुको कारण के हो भन्दाखेरि चाइनालाई कमजोर बनाउनुको लागि चाइनाको एउटा भनौँ न भूभाग चाहिँ तिब्बत चाहिँ चाइनाबाट छुटेर अलग गएपछि चाइनालाई भोलि चाहिँ अमेरिकाले सोझै टुक्रा टुक्रा पारेर चाहिँ एउटा कमजोर राष्ट्र बनाउनुको लागि, देश बनाउनुको लागि चाहिँ अमेरिकाले चाहिँ यो चाहिँ नेपालमा चाहिँ भनौँ न मिसन लिएर चाहिँ आएको।
हो, मुख्य मिसन नै त्यही हो।
तर यो मिसनमा साथ दिने हेर्नुहोस् न कस्तो पात्रहरू छन् भने अहिलेको जल्दा बल्दा हुनार पार्टी भन्ने, नयाँ पार्टी भन्ने यो विदेशी फन्डबाट परिचालन भएका घन्टे ग्याङका पार्टीहरू हेर्नुहोस्। आज म गौरवको साथले भन्न सक्छु, यसमा ध्रुव सत्य कुरा म गर्छु, यो गणेश बज्राचार्य मजदुरको छोराले जे बोल्छ सही बोल्छ। किनभने हामीले त्यो राजनीतिक कुराको अध्ययन नगरे तापनि, राजनीतिक बुकहरू नपढे तापनि देशको लागि भलो कस्तो, कुन देशले भलो गरेको छ, कुन देशले चाहिँ देशमा चाहिँ बर्म लुट गरिरहेछ, एउटा स्वार्थ पुरा गर्नको लागि यो देशलाई तबाह गर्नको लागि कुन देश र हाम्रो देशको मित्र हो, कुन देश चाहिँ भनौँ न शत्रु हो भनेर त यति त हामीलाई त अध्ययन गर्ने त क्यापेसिटी हैसियत छ नि। त्यस कारण म के भन्छु भने आज हेर्नुहोस्, अमेरिकाले नेपालमा नेपाली अमेरिकाले चाहिँ नेपालमा चाहिँ अमेरिकाको सैनिकहरू चाहिँ टुडी खेलमा परेड खेलायो भने भोलि ती हाम्रो चाइनाको बोर्डरको छेउछाउमा हिमाली भूभागमा अमेरिकाले चाहिँ नेपालमा टुँडिखेलमा राजधानीमा परेड खेल्यो भने भोलि चाइनाको नेपालको सिमाना चाहिँ अमेरिकाले त्यहाँ परेड खेलिदियो भने नेपालको हालत के हुन्छ, देशको हालत के हुन्छ? चाइनाले कतै सहनु सक्दैन। त्यस कारणले चाइना देश त हाम्रो छिमेकी देश हो, भारत हाम्रो छिमेकी देश हो। हाम्रो नेपाल देशले चाइना र भारतसँग दुश्मनी मोल लिएर के नेपालको भविष्य उज्जवल हुन्छ? देश बच्न सक्छ? आज देश दुर्घटनामा पार्नको लागि विदेशीको शक्ति भन्दा पनि नेपाली जनताहरू त्यस्ता अवसरवादी बन्यो, विदेशी एजेन्ट बनेर नेपाललाई चाहिँ ध्वस्त गर्नेतिर चाहिँ लागि परेका छन्। त्यस कारणले गणेश बज्राचार्यले चाहिँ के भन्दैछ भने अब नेपाली जनताहरू जाग, नेपाली जनताहरू जाग, किनभने देश अब दुर्घटनामा गइरहेछ, किनभने अब विश्ववार हुने गइरहेछ। हिजो शनिबारको दिनमा चाहिँ इरानमा चाहिँ इजरायलसँग अमेरिका मिलेर चाहिँ वार गरिदियो। हेर्नुहोस्, बिहानदेखि वार गर्दाखेरि त्यहाँका इजरायलको जनताहरू, नागरिकहरू, वरिष्ठ नेताहरू, वरिष्ठ कमान्डरहरू, सेनाहरू कतिको हत्या भयो भनेपछि नेपाल त धेरै दूर छैन।
एकदम।
किनभने
त्यहाँ हेर्नु न, सबभन्दा निर्ममतापूर्वक भनेको तपाईँको त्यहाँनिर चाहिँ अब त्यहाँ विश्वविद्यालय अथवा त्यहाँको विद्यालयमा 150 जना भन्दा बढी छात्रा मात्रै है तपाईँको चाहिँ अब त्यो आक्रमणबाट मर्न पुग्यो अरे।
हेर्नुहोस् त, ती भाइ बहिनी, ती सोझा सादा नाबालक बच्चाहरूको विद्यार्थीहरू के कसो थियो, त्यस्तो ठाउँमा मिसाइल झार्ने हो।
त्यही त हो,
हेर्नुहोस् त, आज अमेरिका देशलाई कतिले थुथु भनिरहेछ। आज नालायक निकम्मा अमेरिका देश आज हेर्नुहोस् त, आफ्नो शक्ति पावर बढाउनुको लागि अरू देशको जनताहरूलाई मार्ने अपराधी ज्यान मारेर अमेरिका निस्क्यो नि। त्यस कारणले म के भन्न चाहन्छु भने आज त्यहाँ विदेशी नागरिकहरू मात्रै मरेका छन्, इरानी जनताहरू मात्रै मरेका छैन, त्यहाँ नेपालीको पनि जीव ज्यानको खतरा छ, नेपालीहरू पनि कति त्रासमा बाँचिरहेछ।
इजरायलमा खतरा छ यतिखेर तपाईँको चाहिँ अब भनौँ न, हो हो हो,
दुबईमा, कतारमा, मलेसियामा हेर्नुहोस् त, नेपाली जनताहरू श्रमदान गर्नुको लागि, श्रम रोजगारको लागि गएको हो नि त, कुनै टुरिस्ट बनेर गएको होइन नि त। आज त्यही श्रमदान गरेर मजदुरी, लेबर, कुल्ली काम गर्ने नेपाली जनताहरू आज मृत्युको मुखमा पस्दा पनि नेपाल सरकार मौन बनिरहेछ। आज हेर्नुहोस् त, तिनीहरूलाई चाहिँ उद्धार गर्नुको लागि चाहिँ नेपाल सरकारले पहल गर्नुपर्ने नि, हुँदैन, प्लेन पठाउनु पर्ने हो नि त। आज चुनाव गर्ने आवश्यकता छ नेपालमा। अहिले हेर्नुहोस्, लाखौँको सङ्ख्यामा दुबई, कतार, मलेसिया, इराक, होइन, अफगानिस्तान, लाखौँ नेपाली जनताहरू फसिरहेछ,
लाखौँ युवाहरू तपाईँको चाहिँ भनौँ न त्यहाँनिर रोएर बसिरहेको छ। यहाँ नेताहरू तपाईँको चाहिँ पुरा ब्रेक डान्स हानिरहेछ पुरै भोट मागेर।
रोएर बसिरहेछ, ज्यानको भिख मागिरहेछ। अनि अब हेर्नुहोस् त, हो, अब नेपाली जनताहरू अरब कन्ट्रीमा हेर्नुहोस् त, कति देशमा चाहिँ मृत्युको मुखमा आफ्नो दिन गन्ती गन्दै बसिरहेको अवस्थामा छ भनेपछि यहाँ नेता दलहरू सब विदेशी शक्तिबाट दल गठन भएका यी लुसिफर र सहकारी ठग हिजो भर्खर डान्स गरिरहेछ, उहाँ नेपाली जनताहरू चाहिँ बमबारीमा मृत्यु भइरहेछ होइन। यस्तो शोक अवस्थामा यो चाहिँ अब युद्ध फेरि नेपालमा पनि हुनसक्छ, नेपालमा पनि यसो इरानको यस्तै हालत हुन्छ भनेर चाहिँ चिन्ता छैन यो विदेशी दल पार्टीलाई। तर डान्स गरेर हेर्नुहोस् त, हो त्यसको खुसी मनाएको यो लुसिफर र सहकारी ठग।
अनि त्यस्तो होस् भनेर नाचेको हो कि क्या हो?
म किन खुसी मनाएँ भन्दाखेरि जेएनजीको 78 जनाको चाहिँ 6 महिना पनि बितेको छैन, आज पनि ती शहीदहरूको चाहिँ आत्मा शान्ति भएको छैन, ती शहीदहरूले चाहिँ अधिकार पाएको छैन। अहिले पनि ती शहीदका परिवार शोकमा डुबिरहेको अवस्थामा चाहिँ बालेनले चुनावको बेलामा यो रवि लामिछाने डान्स गर्ने हो। एउटा दुखी भएर एउटा चाहिँ भनौँ चिन्ता गरेर, चिन्ता लिएर चाहिँ जनताको घर दैलोमा एउटा भनौँ शोकमा डुबेर चाहिँ जनताको घर दैलोमा चाहिँ भोट माग्नु जाने कि त्यो डिजी बजाएर चाहिँ बाजा बजाएर चाहिँ हेर्नुहोस् त लुसिफरले डान्स गरेको, त्यो रवि लामिछानेको डान्स हेर्नु त, ती शहीद भएका ती विद्यार्थीको मृत्युमाथि चाहिँ टेकेर चाहिँ डान्स गरेको रमाइरहेको यस्ता अवसरवादीलाई चाहिँ नेपाली जनताले अब बाँकी राख्ने कि नराख्ने? यस्ता देशको विद्यार्थीहरूलाई भाइ बहिनीको चाहिँ होइन मृत्युको मा टेकेर चाहिँ लुसिफर र सहकारी ठग कसरी डान्स गरिरहेको। आज कुनै दल पार्टीले यसरी शोक मनाएको छ, यसरी डान्स गरेको छ? आज यो नयाँ दल भन्नेलाई नेपाली जनताले कति विश्वास गरेको थियो। सुरुमा दिनमै 19वटा सिट, फेरि चुनावमा चाहिँ 2 सिट जिताएर 21 सिटको पार्टी दल बनाएको थियो। आज शोकमा डुबेको देशमा यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका यी घन्टे ग्याङहरूका सभापति वरिष्ठ नेताहरू चाहिँ डान्स गर्नु मिल्छ, नाच्नु मिल्छ? आज ती शहीदमाथि कति अपमान भएका छन्, ती घाइते विद्यार्थीहरू कति माथि कति अपमान भइरहेछ, ती शहीदका परिवारहरूको कोख मध्ये उसको कोख मात्रै रित्तिएन, उसको त जिन्दगी उजाड भयो भनेर खुनको आँसु रोइरहेछ। आज ती शहीद भएका आमा बुवाको चाहिँ आँसु पुछ्नु पर्दैन यो घन्टे ग्याङहरूले। आज शहीदको नाममा हेर्नुहोस् त खेलवाड गरिरहेछ। आज यस्तो अपराधी दल पार्टीलाई नेपाली जनताले स्वीकार गर्न सक्छ? कुन एङ्गलबाट स्वीकार गर्ने? नेपाली जनताको छोराछोरीलाई मृत्युको मुखमा पसाउने यो लुसिफर बालेन हो कि होइन?
किन स्टार लेख्यो? यदि त्यसको मेयरको पदमा बसेर हैसियत औकात थिएन भन्दा स्टार लेख्न कसले अधिकार दियो? आज त्यो मृत्युको मुखमा झोपेर विद्यार्थीहरूलाई भागेर चाहिँ झापा गएको छ नि, त्यहाँ झापाको जनताले कसरी उसलाई भोट दिन्छ? कुन आधार छ? फेरि झापाको जनतालाई मार्नुको लागि हो, देशलाई तबाह गर्नुको लागि हो, देशमा आगजनी गर्नुभयो। आज यस पुरानो दल पार्टीले 50 वर्ष यो राज गरे, सत्ता पावर कुर्सीमा बस्यो, तर 3 वर्षको कार्यकालमा चाहिँ देशलाई चाहिँ आगोमा झोसेन। देशभरि नै आगजनी भयो, तोडफोड भयो, हिंसा मर्डर भयो। यति मात्रै होइन, जेलहरू नेपाल अधिराज्यको भरिको जेल चाहिँ आगजनी गरेर तोडफोड गरेर चाहिँ त्यस्ता कैदी बन्दीहरूको साथसाथ रवि लामिछाने छुट्यो नि। आज कैदी बन्दीहरू छुट्ने क्रममा चाहिँ जय जयकार गर्यो, रवि लामिछाने जिन्दाबाद भन्दाखेरि सम्बोधन कसरी गरेको? ज्यानमाराको लिडर नेता रवि लामिछाने सम्बोधन गर्यो, कसलाई गर्यो भन्दाखेरि ज्यानमारा कैदीहरू फरार भएको ती कैदीको सम्बोधन त रवि लामिछानेले गर्यो। यदि रवि लामिछाने सच्चा राष्ट्रवादी देशभक्ति भएको भए त्यो आन्दोलन हुँदाखेरि, त्यो आगजनी हुँदाखेरि रवि लामिछाने आफ्नो मरे तापनि म यही बस्छु, म जेलबाट बाहिर निस्किन भनेर चाहिँ राष्ट्रवादी भावना प्रकट गर्नु पर्थ्यो। तर हेर्नुहोस्, गुन्डाको शैलीमा गुन्डाहरू ज्यानमाराहरू सडकमा जय जयकार गर्दाखेरि रवि लामिछाने गाडीमा बस्दाखेरि कैदीहरूको बिचमा माझमा चाहिँ सम्बोधन गरिरहेको थियो भनेपछि यो कसरी राष्ट्रवादी हुन्छ? जो व्यक्ति अमेरिकामा देशमा गएर अपराध गर्छ, सरकारी ठगी गर्छ, ब्याङ्कको पैसा हिनामिना गरेर अमेरिका जस्तो देशमा कडा कानुन भएको देशको चाहिँ नियम कानुन नमानिकन नेपालमा आएर सरकारीको पैसा ठग्दैन भनेर कसरी विश्वास गर्ने? अमेरिकाको नागरिक चेलीबेटीलाई पनि छोडेन भनेपछि नेपाल देशको नागरिक चेलीबेटीलाई छोड्छ? कसरी हामीले उसलाई चाहिँ नेता मान्ने? आज लुसिफरले त्यो आह्वान नगरेको भए 78 जनाको विद्यार्थीको मृत्यु हुन्थ्यो, देशभरि आगजनी हुन्थ्यो, सिंहदरबार जल्थ्यो, सर्वोच्च अदालत जल्थ्यो, यहाँसम्म कि प्रहरी पुलिस प्रहरीलाई पनि नङ्गा गरेर खोलामा दौडायो, सडकमा दौडायो। यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको। आज सबै लुसिफर भन्ने सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी जोइन भएको छ। किन सुदन गुरुङ के राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य थियो? म तपाईँलाई सोध्छु, सुदन गुरुङ जस्ता यी बारबाट फन्डबाट चल्ने पात्र के राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर सदस्य थियो? उसलाई कसरी टिकट दियो?
अहिले बनायो पछि।
किन आवश्यकता पर्यो? आशिका तामाङ जस्ता व्यक्तिलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिनुपर्ने के कारण थियो? म यो तपाईँलाई सोध्न चाहन्छु। रवि लामिछाने जेनजीको आन्दोलन भएपछि जेलमा आगजनी गरेर तोडफोड गरेर निस्किनु पर्ने कारण के थियो? र यही सरकारमा, अन्तिम सरकारमा चाहिँ फेरि ढलौटीमा 9-9 करोड कहाँबाट आयो? किन छुट्नु पर्ने? के को लागि छुट्नु पर्ने? तपाईँ यसमा विचार गर्नुहोस्। यो सबै विदेशीको चर्खैबाट यो परिचालन नभए तापनि नभएको भए आज रवि लामिछाने यत्रो आँट गर्थ्यो, यत्रो हिम्मत गर्थ्यो। आज पुरानो 50 वर्षदेखि राजनीति गरेको दल पुरा पार्टीहरूले देशलाई आगोमा झुसाउन आँट गरेन। एकै दिनमा चाहिँ तपाईँको देशभरि नै यो जेलखाना, मन्त्रालयहरू, सिंहदरबार, राष्ट्रपति भवन, संसद भवनहरू, जनताहरू मृत्यु भएन, भयो भएन। तर 3 वर्ष कार्यकालमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको ताण्डव हेर्नुहोस्। अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने?
गणेशजी, अन्तिममा एउटा प्रश्न तपाईँलाई मैले, अब दुर्गा प्रसाईलाई के सरकारले रिहाई गर्ला चुनाव अगाडि?
हेर्नुहोस्, नेपालको कानुन दैवले जानु जस्तो भएको छ। दुर्गा प्रसाईलाई पक्राउनुको कारण के हो? मैले तपाईँको मिडियामा अस्ति पनि बोलेको थिएँ, दुर्गा प्रसाईलाई कानुनले, न्यायले चाहिँ सर्वोच्च अदालतले न्याय दिन्छ, तर यो सरकार, यो अन्तिम सरकार, विदेशीको सरकारले फेरि पक्राउ गर्छ भनेर भन्दा भन्दै हिजो भर्खर, आज भर्खर बिहान नै हुने बित्तिकै पुलिस प्रहरीहरू सयौंको सङ्ख्यामा पठाएर चाहिँ दुर्गा प्रसाईलाई क्रापझ्याप गर्यो।
सरकारलाई
के राष्ट्रवादी हुनु पाप हो? के देश र जनता राष्ट्र बचाउनु पर्छ भन्ने राष्ट्रवादी व्यक्तिहरूलाई पक्रिनु पर्ने आवश्यकता छ? यदि पक्रने हो भने यो सिंहदरबार जलाउने र पक्र, यदि पक्रने भने त्यो नेपाली प्रहरीलाई नङ्गा गर्ने त्यस्ता अपराधीलाई पक्र, यदि पक्रने हो भने जेलमा आगजनी तोडफोड गर्ने त्यस्ता नेताहरू दल पार्टीलाई पक्रेर देखाऊ। आज देशभरि नै आगजनी तोडफोड लुटपाट बैंक लुट्ने सबै कार्य कसको पालामा भयो? यही जेनजीको आन्दोलन हुनु अगाडि भयो कि भएन? किन भयो? के थियो हुनुको मकसद के थियो? कारण के थियो? आज कुनै पनि दल पार्टीले यसको जिम्मेवारी लिन सकेको छ? छैन।
भनेपछि दुर्गा प्रसाईको आन्दोलन तुइयो होइन त आजबाट?
यो होइन, झन् अझै अगाडि बढ्छ। नेपालको कानुनले चाहिँ दुर्गा प्रसाईलाई यो नेपालको कानुन अन्तरिम सरकार भनेको विदेशीको सरकारले चाहिँ दोषी बनायो भने सर्वोच्च अदालतले न्यायले चाहिँ निर्देश बनाएको छ नि। आज सरकार भन्दा पनि न्यायालय भन्दा पनि आज सरकार बलियो भयो नि त, देखियो नि त। सरकारले चाह्यो भने त जसलाई पनि त क्राप झाप गर्नु सक्छ भनेर चाहिँ प्रमाणित भयो नि त। यदि कानुनको नजरमा चाहिँ यो सरकारको नजरमा गलत थियो भने त्यो सर्वोच्च अदालतको न्यायको अगाडि किन निर्दोष भएर त छुट्छ। आज तपाईँले मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस्, दुधको दुध पानीको पानी छुटाउने दिन आइसक्यो। सर्वोच्च अदालत न्याय ठुलो हो कि यो सरकार ठुलो हो? ल अब मलाई भन्नुहोस्, अब नेपाली जनताले कसरी बुझ्दैछ? आज यो देशलाई ध्वस्त बनाउने, देशलाई दुर्घटनामा पार्नेलाई, देशलाई तबाह गर्ने कसको पार्टीको दलको हात छ?
न्यायालय ठुलो हो नि।
अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने? यस्तो शोक भएको अवस्थामा जेनजीको 78 जनाको मृत्युको शहीद भएको शोकमा डुबेको अवस्थामा चाहिँ यो घन्टे ग्याङहरू बालेन्द्र सहकारी ठग लुसिफर चाहिँ डान्स गर्ने नेतृत्वले दिन्छ, दिन्छ कि दिँदैन भन्नुहोस् मलाई।
अब अन्तिममा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो नेपाल सरकार होइन, विदेशी सरकार भनेर हामीले अब घोषणा गर्नुपर्छ। यो दिन यो सरकार बनेको कालो दिनको सरकार हो भनेर बुझ्नुपर्छ। देशमा यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङ आएपछि देशमा कालो दिन आयो भनेर यसरी बुझ्नुहोस्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।